विश्वमा यति बेला विषम परिस्थिति फैलिएको छ। विश्वभरि नै कोरोना भाइरसको संक्रमण बढिरहेको बेलामा नेपालमा पनि यसको प्रभाव छिटफुट मात्रामा देखिन थालेको छ। यति बेला सम्पूर्ण नेपाली आफूले कसरी कोरोना भाइरसबाट बच्ने भन्ने उपायहरू अपनाउन जरुरी छ।
ओइ रामे, के हुँदैछ? आइज, हात मिलाऊ।
नै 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 नै, हात नमिलाउँ। आजभोलि के के जाति रोग आएको छ भन्दैछन्, बरु नमस्ते नै ठिक छ, नमस्ते।
फुक्क मुला, जमाना कहाँबाट कहाँ पुगिसक्यो, त चाहिँ हात मिलाउने कुरामा अड्किन्छ। आज भोलि त यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ।
अँगालो मात्रै मार्ने हो कि काम पनि गर्ने हो? काम गर घुरघुर।
ल 2 पनि बजेछ।
ल जाउँ न त, भोक पनि धेरै लाग्छ।
दोस्ती, म चाहिँ सु हान्न गएँ है। सु।
खानु पर्छ। आहा, मिठो रहेछ खाना, बास्नैबाट थाहा हुन्छ नि।
के गरेको यो? उता रेडियो टिभीले साबुन पानीले हात धोएर खाने भनेको छ। साबुन पानी नधोए पनि कमसेकम हात धोएर त खाना खाऊ।
यो रेडियो टिभीमा बोल्ने मान्छे त पागल जस्तो बोल्न लाग्छ। घरि आयो भनेको छ, घरि गयो भनेको छ। यसले हामीले कुन चाहिँ कुराको विश्वास गर्ने? आफूदारी कुरा गर्ने। अब हात धोए पनि नधोए पनि आफ्नै हात हो। अहिलेसम्म केही भएको छैन।
यसो लापरवाही चाहिँ नगर है साथी, ज्यान छ र पो काम छ, यदि ज्यानै छैन भने।
चुप लाग, बढ्ता बोल्छ। नेपालीले कस्ता कस्ता रोग त पचाए, जा हो कोरोना। यो कुन चराको नाम रहेछ हेर्छु म पनि।
भाइ, तिमीलाई सन्चो छैन क्या हो?
होइन दाइ, हिजो राति हल्का ज्वरो आएको थियो, टाउको पनि दुख्या थियो। ठिकै छ दाइ, काम त म गरिहाल्छु दाइ।
यदि तिमीलाई सन्चो छैन भने घर गएर आराम गर। तिमीलाई दिने पैसा घरमै आएर हिसाब गरेर दिन्छु।
पर्दैन दाइ, पर्दैन पर्दैन, काम त म गरिहाल्छु, हल्का मात्रै हो दाइ।
ए सक्छौ भने झन् राम्रो भयो है भाइ।
कोरोना भाइरस कोभिड-19 को संक्रमण सर्ने जोखिम विचार गरेर सरकारले आजदेखि देशैभर अत्यावश्यक बाहेक सबै सेवा बन्द गराएको छ।
साथीहरू, झग्के त खोक्याको खोकै छ।
पक्कै पनि यो कोरोना भाइरस लागेको हुनुपर्छ त्यसलाई।
रातभरि ज्वरो आयो पनि भन्दै थियो। अबै मलाई त डर लाग्यो। बच्नुहोस् है बच्नुहोस्, लाग्ला फेरि।
किन डराउने हामी? के आजदेखि त्यो काममा छैन के हामी?
सुन त, अब एक हप्तासम्म सरकारले देशमा लकडाउनको घोषणा गरिसक्यो रे। अब जति काम भएको छ काम छोडिदेऊ।
सुन त भाइ, तिमीलाई गाह्रो भएको भए हस्पिटल गएर चेक गराइहाल है।
त्यो गराइहाल।
हे भगवान, बेलैमा यिनीहरूले भन्दा कुरा सोचिएन। साँच्चीकै कतै मलाई कोरोनाले त भेटाएन। सास फेर्न पनि गाह्रो हुन्छ, रातभरि ज्वरो आउँछ, सुक्खा खोकी लाग्छ। ऊ बेलामा सरसफाइ गर भन्दा ध्यान दिइएन, खत्तमै हुन्छ नि। के गर्ने होला भगवान, मलाई बाटो देखाइदेऊ। चप्पट भयो सब।
यस्तो लापरवाही चाहिँ नगर है साथी, ज्यान छ र पो काम छ। यो ज्यान नै नभए के हुन्छ सोच त।
नेपालीले कस्ता कस्ता रोग त पचाए, जा कोरोना। यो कुन चराको नाम रहेछ हेर्छु म पनि।
नै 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 हात नमिलाउँ। आजभोलि के के जाति रोग आएको छ भन्दैछन्, बरु नमस्ते नै ठिक छ, नमस्ते।
फुक्क मुला, जमाना कहाँबाट कहाँ पुगिसक्यो, त चाहिँ हात मिलाउने कुरामा अड्किन्छ। आज भोलि त यस्तो गर्नुपर्छ, यस्तो।
के गरेको यो? उता रेडियो टिभीले साबुन पानीले हात धोएर खाने भनेको छ। साबुन पानी नधोए पनि कमसेकम हात धोएर त खाना खाऊ।
यो रेडियो टिभीमा बोल्ने मान्छे त पागल जस्तो मलाई लाग्छ। घरि आयो भनेको छ, घरि गयो भनेको छ। फेरि हामीले कुन चाहिँ कुराको विश्वास गर्ने? अब धेरै कुरा गर्ने। अब हात धोए पनि नधोए पनि आफ्नै हात हो।
हे भगवान, परिवारका सबै सदस्यको जिम्मेवारी म माथि छ। बुढी आमाले के गर्न सक्छिन्? भर्खरको बच्चा छ, बिरामी श्रीमती। यदि कोरोना लाग्यो भने म बाँच्नुको त कुनै अर्थ छैन। हस्पिटलसम्म जान्छु। यदि मलाई कोरोनाको सङ्क्रमण भेटिए त्यहीँ झुन्डिएर मर्छु म। विश्वमा यति बेला विषम परिस्थिति फैलिएको छ। विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेलामा नेपालमा पनि यसको प्रभाव छिटफुट मात्रामा देखिन थालेको छ। यति बेला सम्पूर्ण नेपाली आफूले कसरी कोरोना भाइरसबाट बच्ने भन्ने उपायहरू अपनाउन जरुरी छ। यस्तै त हो कोरोना भाइरस, नेपालीले रोगहरू पचाइहाल्छ भनेर मूर्खता गर्यौँ भने भोलि हाम्रो देश पनि कोरोना भाइरसको बिकबिकीबाट अछुतो रहन सक्दैन। त्यसैले रोग लाग्नुभन्दा लाग्नबाट बच्नु नै ठुलो बुद्धिमानी मानिन्छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रोगबाट बच्न साबुन पानीले हात धुने, चिर परिचित व्यक्तिसँग हात नमिलाउने, मुखमा मास्क लगाउने र भिडभाडदेखि टाढै बस्ने सल्लाह दिन्छौँ हामी।
ल दुई पनि बचेछ।
ल जाउँ न त, भोक पनि धेरै लाग्छ।
खानुपर्छ। आहा, मिठो रहेछ खाना, बास्नैबाट थाहा हुन्छ नि।